अहिले जुन खालको राष्ट्रिय परिस्थिति छ, यो शिक्षक आन्दोलन अहिले जसरी चलिरहेको छ, 4 लाख शिक्षकलाई चाहिँ नि सडकमा राखेर सरकारले यसलाई चाहिँ नि सहमति र सम्झौता, वार्ता र संवादद्वारा निष्कर्षमा निकाल्नुपर्छ है भन्ने हाम्रो दृष्टिकोण हो। अब हेर्नुहोस्, केन्द्रित कसरी हुन्छ त, अब भर्खर प्रारम्भ हो। मेरा विषयहरूमध्ये मैले प्रस्तुत गर्दा त यो विषय पनि एउटा हो, तर त्यो विषयभन्दा पनि अत्यन्त गम्भीर रूपबाट मैले चाहिँ के लिइरहेको छु भने समग्र राष्ट्रिय परिस्थितिमा जुन चुनौती, जुन जटिलता र जुन अप्ठ्यारो परिस्थिति गइरहेछ, यो जातीय भाइचारामा आएको छ नि द्वन्द्व, धर्म धर्मको बिचमा आएको द्वन्द्व र एउटा जातले अर्को जातलाई काट्छु भनेर चाहिँ नि सामाजिक सञ्जालमा खुकुरी देखाउँदाखेरि सरकार मौन रहने स्थिति, एउटा धर्मले अर्को धर्मका चाहिँ चाहे जुनसुकै धर्मको हो, चाहे त्यो कुरान होस्, चाहे त्यो पुराण होस्, चाहे बाइबल होस्, यो आफ्नो आफ्ना धर्म त आफ्नो आफ्नो धर्म हो नि, त्यसलाई सम्मानको विपरीत जुन ढङ्गले गरिरहेछ त्यसले अत्यन्त जटिलता एकातिर निर्माण भइरहेछ। किनभने हाम्रो राष्ट्रिय परम्परा र हाम्रो राष्ट्रिय गौरव चाहिँ केमा थियो भने विविधताको बिचमा एकता, भिन्नताको बिचमा अभिन्नता, विभिन्न जात धर्म र संस्कृतिको बिचको एकता, यो नै हाम्रो संस्कृति हो। त्यसलाई एकातिर खलबल गराउने कुरा भइरहेछ भने अर्कोतिर महँगी, मूल्यवृद्धि, बेरोजगारी, हरेक दिन चाहिँ नि 2000देखि 3000 विदेशमा गइरहेछन्। यी समग्र परिस्थितिले देशलाई जुन खालको जटिलतातिर लिएर गइरहेछ र सबैभन्दा ती सबै चिजभन्दा पनि चुनौतीपूर्ण स्थिति अहिले पार्टीले गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति चाहिँ के भनेदेखि तपाईँको अराजकता चाहिँ दिन प्रतिदिन बढेको छ। तपाईँहरूलाई यी सिंहदरबार जलाउँछु भन्दाखेरि लाखौँ लाखले समर्थन गर्छ। के अरे कसैलाई खुकुरी हाल्न काट्दा हाम्रै सहमहामन्त्रीमाथि त्यत्रो प्रहार भयो, महेन्द्र यादवजीमाथि। त्यो हिंसात्मक गतिविधिको विरोधको सट्टा होइन कस्तो भुत्ते खुकुरी लिएर गएछ काट्नुपर्ने भन्ने कमेन्ट आउँछ, अथवा अरू फलाना फलानालाई किन नकाट्ने, सबलाई काट्नुपर्छ भन्ने। र शिक्षक विद्यार्थीले शिक्षकमाथि गर्ने आक्रमण र अब हस्पिटलमा के अरे डक्टरहरूमाथि हुने आक्रमण, यो जुन ढङ्गको अहिले तपाईँको यो वर्षको प्रारम्भपछि नै 500 जनाको हत्या भएको छ। यो देश जसरी अराजकता, हिंसा र हत्या उन्मुख छ, जातीय द्वन्द्व र धार्मिक द्वन्द्वतिर उन्मुख छ, यो अत्यन्त जटिल परिस्थिति छ र यसको कङ्ग्रेसले निकास दिनुपर्छ। एउटै पार्टी हो जसले यसलाई निकास दिन सक्छ र सबै पक्षलाई संयोजन गर्न सक्छ। अहिले काङ्ग्रेसको मूल विषय चाहिँ नि आन्तरिक व्यवस्थापनको विषय त छँदैछ, आन्तरिक सन्तुलन त अझै पनि जो साथीहरू नियुक्ति भए ती साथीहरूसँग मेरो कुनै गुनासो छैन, कामै गरेका साथीहरू, तर त्यो सन्तुलित देखिँदैन।